नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकियो। शुक्रबार एमिकस क्युरी गीता पाठकले राय दिएपछि प्रतिनिधि सभा विघटन मुद्दामा सकिएको हो बहस। संवैधानिक इजलासको नेतृत्व गरिरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा फागुन 10 गते भित्र बहस नोट दिन आग्रह। गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि हुँदै आएको छ विरोध। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका थिए 13वटा रिट। नेकपा आन्दोलनरत पक्षले गरेको आन्दोलनको समीक्षा गर्न केन्द्रीय कमिटी बैठक सुरु। शुक्रबारबाट पेरिस टाढामा सुरु भएको बैठकमा देशभरिबाट आएका केन्द्रीय कमिटी सदस्यहरू सहभागी। बैठकले आन्दोलनरत पक्षको केन्द्रीय कमिटी सदस्यको संख्या यकिन गर्न पनि सहज हुने अनुमान। बैठकमा केन्द्रीय नेताहरूको धारणा राख्ने र भावी आन्दोलनका बारेमा पनि योजना बनाइने जानकारी। बैठकपछि नेकपाका नेताहरू निर्वाचन आयोग जाने कार्यक्रम तय भए तापनि निर्वाचन आयोगको वार्षिक उत्सवका कारण आयोग जाने काम भने स्थगित। 71औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा बधाई तथा शुभकामना व्यक्त। नेपालको संविधानले अवलम्बन गरेको प्रणालीलाई थप सुदृढ गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुनु सबैको साझा दायित्व भएको भनाई। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय संकल्प हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस् भन्ने राष्ट्रपतिको कामना। आफ्नो नेतृत्वको सरकारले लोकतन्त्रको बाटो नबिराउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। गणतान्त्रिक प्रणालीलाई जीवन्त बनाएर अगाडि बढ्नुको विकल्प नरहेको प्रधानमन्त्रीको भनाई। प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिका लागि अगाडि बढ्नुपर्ने बेला भएको पनि प्रधानमन्त्री ओलीद्वारा प्रष्ट। लोकतन्त्र भित्रबाटै अस्थिरता खोज्ने प्रयास तेज गर्नुपर्नेमा जोड। मुलुक नयाँ निर्वाचनतर्फ अग्रसर भएको र सबै निकायले आआफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्ने भनाई। प्रजातन्त्र दिवसका अवसरमा 595 जना कैदीबन्दीको कैद माफी मिनाहा। दिवसको अवसरमा राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै मन्त्री परिषदको सिफारिसमा उनीहरूको कैद माफी गरेको हो मिनाहा। राष्ट्रपतिले प्रजातन्त्र दिवस, गणतन्त्र दिवस लगायतका अवसरमा कैदीबन्दीको कैद मिनाहा माफी गर्न पाउने रहेको छ कानूनी व्यवस्था। वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। पाँचौं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश दिँदै थपलियाद्वारा आउँदो निर्वाचनका लागि आन्तरिक तयारी पूरा गरेको दिनुभएको हो जानकारी। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभर मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने भनाई। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै थपलियाले बाह्य रूपमा उपलब्ध गराउनुपर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको जानकारी। निर्वाचनमा सामाजिक सञ्जाललाई प्रभावकारी ढंगले प्रयोग गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी नीति तर्जुमा गर्ने प्रक्रियामा रहेको पनि थपलियाद्वारा जानकारी। निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको भनाई। राष्ट्रिय समाचार समिति राससले मनायो स्थापनाको 60औं वर्षगाँठ। पछिल्लो समय नेपाली सञ्चार क्षेत्रमा समाचार सेवा दिने गरी राससको विकल्पमा न्युज एजेन्सी नेपालले काम गर्दै। समाचार सेवा प्रदायक संस्थाले जहिले पनि समाचारको विश्वसनीयता र एकरूपतामा ध्यान दिनुपर्नेमा विज्ञहरूको जोड। राज्यद्वारा सञ्चालित वा निजी क्षेत्रबाट सञ्चालित दुवै समाचार सेवा प्रदायक संस्थाहरूबाट उत्पादित सामग्री निष्पक्ष र विश्वसनीय हुनुपर्ने धारणा। निष्पक्ष र सूचनामा एकरूपताका लागि न्युज एजेन्सीहरूको भूमिका महत्त्वपूर्ण रहेको वरिष्ठ पत्रकारहरूको भनाई। समाचार सेवा प्रदान गर्दा एजेन्सीले हरबखत तटस्थतालाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा न्युज एजेन्सी नेपालकी अध्यक्ष कृष्णा पौडेलको जोड। महिला तथा बालबालिका माथिको हिंसाका विरुद्ध राज्य, समुदाय, परिवार र नागरिकको सहभागिता जरुरी रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। हिंसा विभिन्न रूपमा जारी रहेको भन्दै यसका विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको जिकिर। परिवार र समाज सचेत नहुने हो भने महिला तथा बालबालिका माथि हुने घटना दोहोरिने खतरा रहेको तर्क।
राज्यको अङ्गहरूमा 33% महिला सहभागिता पर्याप्त नभएको बताउँदै मन्त्री ज्ञवालीले राज्यको अङ्गहरूमा जनसङ्ख्या आधारमा सहभागी गराउनु पर्नेमा जोड। संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि मन्त्री ज्ञवालीको भनाई। नेपालले अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धिमा हस्ताक्षर गरी पार्लेमो प्रोटोकलका केही दफामा रिजर्भेसन राख्दा मानव तस्करीमा परेका व्यक्तिहरू न्याय पाउन वञ्चित। वैदेशिक रोजगारीमा गएका व्यक्तिलाई प्रोटोकलले उनीहरूको समस्या सम्बोधन गरे पनि केही दफालाई सरकारले रिजर्भेसनमा राख्दा समस्या। राष्ट्रसङ्घद्वारा अन्तर्देशीय अपराधी विरुद्धको महासन्धिले जारी गरेको पार्लेमो प्रोटोकलमा नेपालले पनि गरेको छ हस्ताक्षर। मानव बेचबिखन तथा ओसार पसार रोकथाम गर्ने, महिला तथा बालबालिकाको बेचबिखनलाई नियन्त्रण गर्ने र मानव तस्करीमा परेका व्यक्तिको मानवाधिकार रक्षाका लागि मद्दत गर्ने प्रोटोकलको प्रयोजन। वैदेशिक रोजगारीका नाममा ठगिएका व्यक्तिहरूलाई रोजगारदाता देशमा कारवाही हुनबाट पार्लेमो प्रोटोकलले सहयोग पुग्ने सरकारवालाहरूको भनाई। पछिल्लो 24 घण्टामा देशभर 97 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2931 जनाको PCR परीक्षण भएकोमा 97 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,263 पुग्यो। पछिल्लो 24 घण्टामा 114 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,69,619। हाल देशभर 1583 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 2061 पुगेको मन्त्रालयद्वारा जानकारी। बैतडीमा बलात्कारपछि हत्या गरिएकी 17 वर्षीय किशोरी भागरथी भट्टको गरियो अन्त्येष्टि। जिल्ला प्रशासन कार्यालय बैतडीमा शुक्रबार भएको छलफलपछि आफन्तले बुझे 15 दिनपछि शव। पीडित परिवारका सदस्यसँग समेत अभियुक्त दिनेश भट्टले बलात्कारपछि हत्या गरेको बताएपछि आफन्तले बुझेका हुन् शव। दिनेश विरुद्ध 5 दिन म्याद थप गरेर जबरजस्ती करणी तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको प्रहरीद्वारा जानकारी। बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 3 मा रहेको सनातन धर्म मावि खोचलेखमा कक्षा कोठाको अभाव। एकै कोठामा 120 जना भन्दा बढी विद्यार्थी बस्न बाध्य। कक्षा कोठा अभाव हुँदा विद्यार्थीहरूको शिक्षण सिकाइ प्रभावित। गाउँपालिका केन्द्र खोचलेखमै रहेको विद्यालयमा भौतिक संरचना अभावले विद्यार्थीको भविष्य नै समस्यामा। सम्बन्धित निकायमा भवन निर्माणका लागि पहल गर्दा पनि समस्या समाधान हुन नसकेको विद्यालयको भनाई। भौतिक संरचनाको कमीका कारण सयौं विद्यार्थीको भविष्य अन्यलमा रहेको भन्दै सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको माग। रामेछापको सालुबाट विद्यार्थी बोकेर सदरमुकाम मन्थली आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 15 जना घाइते। सदरमुकाम मन्थलीमा नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुन आएका विद्यार्थी चढेको बस मच्छेडाँडीमा भएको हो दुर्घटना। बा 5 ख 2857 नम्बरको अरनिको यातायात प्रणालीको बसमा विद्यार्थी र शिक्षक गरी 53 जना सवार रहेको जिल्ला प्रहरी कार्यालय रामेछापद्वारा जानकारी। घाइतेमध्ये केही विद्यार्थीको अवस्था गम्भीर रहेको पनि प्रहरीको भनाई। बागलुङ बजारमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलापहरूलाई रोक्नका लागि विभिन्न क्षेत्रमा सीसी क्यामेरा जडान गरिने। बागलुङ नगरपालिका र उद्योग वाणिज्य संघ लगायतको सहयोगमा बजारका विभिन्न भागमा 80वटा सीसीटीभी जडान गर्न जिल्ला प्रहरी कार्यालय बागलुङको भनाई। यसअघि उद्योग वाणिज्य संघले जडान गरेका 30 भन्दा बढी सीसीटीभी क्यामेरा बिग्रिएपछि प्रहरीको सक्रियतामा 80वटा क्यामेरा जडान गर्ने तयारी। बजारमा सीसी क्यामेरा नहुँदा चोरीको डर भएकाले अब भने सुरक्षित महसुस गरिएको व्यापारीहरूको भनाई। अदुवाको भाव घटेसँगै इलामका किसानहरू निराश। गत वर्ष प्रतिमन 6000 रुपैयाँका दरले बिक्री भएको अदुवाको मूल्य घटेर यस वर्ष प्रतिमन 1000 रुपैयाँ भन्दा कम भएपछि किसानहरू चिन्तित। गत वर्ष अदुवाले मूल्य पाएसँगै इलामको फाकफोकथुम गाउँपालिकाका किसानले गरेका थिए यस वर्ष अदुवा खेती विस्तार। भारतमा अदुवाको उत्पादन बढेको र कोभिडका कारण निकासीमा समस्या भएकाले उत्पादित अदुवा निर्यात गर्न समस्या। सुनको मूल्य घट्ने क्रमले साताको अन्तिम कारोबार दिन शुक्रबार पनि पायो निरन्तरता। शुक्रबार सुनको मूल्य तोलामा 1000 रुपैयाँले घटेर छापावाला सुन प्रति तोला 88,200 रुपैयाँमा कारोबार।
तेजाबी सुन भने प्रति तोला 87,750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको मूल्य पनि तोलामा 30 रुपैयाँले घटेर प्रति तोला 1305 रुपैयाँमा कारोबार। म्यानमारमा सेनाको कुको विरोधमा भएको प्रदर्शनमा सहभागी एक महिलाको सुरक्षाकर्मीको गोली लागेर मृत्यु। 20 वर्षीय महिलाको शुक्रबार उपचारका क्रममा मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीद्वारा जानकारी। अघिल्लो साता प्रदर्शनका क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेकी महिलाको उपचारको क्रममा भएको हो मृत्यु। फेब्रुअरी 1 मा सेनाले सत्ता लिएपछि म्यानमारमा प्रदर्शनकारीको मृत्यु भएको यो पहिलो घटना। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको अन्तरिक्ष यान मंगल ग्रहमा अवतरण। अमेरिकी पर्सिभियरेन्स अन्तरिक्ष यान पृथ्वीबाट उडेको करिब 7 महिनापछि मंगल ग्रहको सतहमा गरेको हो अवतरण। नेपाली समयअनुसार शुक्रबार बिहान करिब 2:40 पर्सिभियरेन्स रोभरले मंगल ग्रहको सतहमा अवतरण गरेको नासाद्वारा जानकारी। मुलुकमा आएको समग्र कोरोना भाइरस विरुद्धको खोपको 5% सम्म विकासशील मुलुकलाई दिन फ्रान्सद्वारा EU र अमेरिकालाई आग्रह। स्वच्छ रूपमा कोरोना खोप वितरण गर्न नसके त्यसले विश्वव्यापी असमानता बढाउने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको भनाई। थोरै मात्रामा खोप गरिब मुलुकमा पठाउँदा यसले खोप कार्यक्रममा कुनै असर नपार्ने तर अन्य मुलुकको लागि भने यो निकै महत्त्वपूर्ण हुन सक्ने म्याक्रोको जिकिर। विभागीय टिम एपीएफ क्लब अपराजित रहँदै राष्ट्रिय महिला लीग फुटबलको उपाधि जित्न सफल। शुक्रबार भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लब 3-0 गोल अन्तरले पराजित। जितसँगै एपीएफले लीगमा 10 अङ्कको अग्रतासहित उपाधि पारेको हो हात। उपाधिसँगै एपीएफले पायो नगद 15 लाख। उपविजेता बनेको आर्मीले 8 लाख प्राप्त गर्दा तेस्रो भएको नेपाल पुलिसले 5 लाख र चौथो वालिङले 3 लाखमा चित्त बुझायो। राष्ट्रिय महिला लीग फुटबलमा आफ्नो अन्तिम खेलमा नेपाल पुलिस क्लबको शानदार जित। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा पुलिसद्वारा चौदण्डी गढी नगरपालिका 10-0 गोल अन्तरले पराजित। पुलिसले 12 खेलमा 18 अङ्क जोड्दै हासिल गर्यो तेस्रो स्थान। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि ललितपुर महानगरपालिकाद्वारा 20 लाख रुपैयाँ आर्थिक सहयोग। महानगरपालिका र धुर्म सुन्तली फाउन्डेसन बीच शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर। शुक्रबार नै महानगरपालिकाका मेयर चिरीबाबु महर्जनद्वारा फाउन्डेसनका अध्यक्ष सीताराम कटेललाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण। अप्ठ्यारो परिस्थितिमा ललितपुर महानगरपालिकाले गरेको सहयोगले देशको रंगशाला निर्माण भइरहेको छ भन्ने सन्देश दिएको अध्यक्ष कटेलको भनाई। रंगशाला निर्माण गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गरी सरकारलाई सहयोग गर्न पाउँदा खुसी लागेको पनि कटेलको भनाई। यसै आर्थिक वर्षभित्र 3000 क्षमताको प्याराफिट सहितको रंगशाला निर्माण भइसक्ने कटेलको प्रतिबद्धता। अन्य निर्माण कार्य पनि छिटो सम्पन्न गर्ने योजनाका साथ काम भइराखेको कटेलद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।